छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी दुईवटा विषयलाई मुख्यतया उठाउनेछौँ। पछिल्लो समय बिग्रदै गएको नेपालको राजनीति, राजनीतिमा प्रवेश गर्ने व्यक्तिहरूको सबै खोजी नीति गर्ने हो भने, उनीहरूको हिजोको ब्याकग्राउन्डलाई चाहिँ केलाएर हेर्ने हो भने माफिया, बिचौलिया, डन, अकुत सम्पत्ति कमाएका, अझ भनौँ कतिपय त जेलै बसेका यस्ता व्यक्तिहरूको चाहिँ राजनीतिमा नेपालको पोलिटिक्समा इन्ट्री भयो। त्यो इन्ट्री किन भयो भने निर्वाचन प्रणाली निकै खर्चिलो बनाइयो र उम्मेद्वार उठ्नेदेखि लिएर जितुन्जेलसम्म, पार्लियामेन्टमा आउन्जेलसम्म, अझ मन्त्री बनुन्जेलसम्म पनि घुसपैठको निकै ठुलो चाहिँ जगजगी यसमा रहँदै गयो। यस कारणले पनि आज राजनीतिमाथि निकै ठुलो प्रश्न उठ्दै गएको छ। नेपालको राजनीति वा जुनसुकै मुलुकको पनि राजनीति देशको मूलनीति हो, मुलुकको मूलनीति हो। त्यही मूलनीति नै बिग्रिँदै गयो भने मुलुक कतातिर जान्छ भन्ने एउटा दृष्टान्त आज नेपाल लगायतका केही त्यस्ता देशहरूलाई हेर्दा स्पष्ट नै हुन्छ। अर्को पाटो यति बेला सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा यहाँ उठेको छ, जहाँ चाहिँ विभिन्न व्यक्तिहरू पक्राउ पर्दैछन्। कतिपयलाई थुनेर सोधपुछ गरिँदैछ भने कतिपयलाई चाहिँ यसो बोलाएर, कार्यालयमा बोलाएर सोधपुछ गरिरहेका केही प्रसङ्गहरू छन्। र हिजोदेखि एउटा निकै ठुलो चर्चामा अर्को प्रसङ्ग आयो। लामो समय 6-7 वर्ष भइसकेको घटना घटेको भइसकेको एउटा त्यो प्रसङ्ग निर्मला पन्त हत्या प्रकरण, जसको प्रत्यक्षदर्शी नै म हुँ भनेर एकजना व्यक्ति कुनै टेलिभिजन अन्तर्वार्तामा आए र त्यसपछि उनलाई सीआईबीले सोधपुछ गर्यो र आजसम्म आइपुग्दाखेरि उसको मानसिक सन्तुलन त्यति ठिक नभएको भन्ने खालका विषयहरू चाहिँ बाहिर आएका छन्। यो प्रकरण वा चाहिँ क्रिमिनल मानसिकता अर्थात् आपराधिक मानसिकता र यो क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूको चाहिँ चालचलन, आनीबानी, व्यवहार कस्तो हुन्छ र यी घटनाहरू चाहिँ नेपालको हकमा कसरी घटिरहेका छन्, लामो समय यसमा अध्ययन अनुसन्धान र विज्ञता हासिल गर्नुभएका नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलसँग समग्र विषयमा यो अनुसन्धानको विषय, अहिले भइरहेको अनुसन्धानको विषय, निर्मला हत्या प्रकरणमा आएको ट्विस्टको विषय र नेपालको राजनीतिको पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, कार्यक्रमको सुरुवातमा कताबाट जाउँ भने निर्मला हत्या प्रकरणको प्रत्यक्षदर्शी हुँ भनेर एउटा टेलिभिजनमा नवराज अर्याल नाम गरेका व्यक्ति आए। उनले, मैले पनि त्यो कुरा आइसके पछाडि त्यसको केही ब्याकग्राउन्ड केलाउँदाखेरि उनी सवारी चालक रहेछन्, विभिन्न मन्त्रीका गाडीहरू चलाएका पनि रहेछन्, होइन, त्यो कुरा ब्याकग्राउन्डमा देखियो। तर उनले एउटा टेलिभिजनमा गएर के भने भने म प्रत्यक्षदर्शी हुँ, त्यहाँ तीनजना थिए, तीनजनाले चाहिँ पालै पालो के के गरे, ट्याकटुक गरे, त्यसपछि चाहिँ त्यो घटनामा अब त्यसपछि हामीलाई चाहिँ उल्टै प्रत्यक्षदर्शीका नाताले चाहिँ अहिलेसम्म म प्रहार खेप्दै आएँ भन्ने खालको आशयको अन्तर्वार्ता दिए। अब यो साँच्चै अब सीआईबीले उहाँलाई पक्राउ पनि गर्यो, अनुसन्धान पनि गर्यो। आज सीआईबीले के भन्दैछ भने होइन, यो खालि गलत प्रचार मात्रै हो, त्यहाँ कतै कतै पनि केही पनि भेटिएन सीआईबीले भन्दैछ। तपाईँलाई त लामो अनुभव छ नेपाल प्रहरीमा, यत्रो काम गर्नुभयो, झन्डै झन्डै आइजिबीबाट फुत्काए, आइजिबी नै बन्ने लाइनमा हुनुहुन्थ्यो। यो के हो यो घटना चाहिँ, यो हेर्दाखेरि तपाईँलाई के लाग्यो सुरुवातमा?
होइन, एउटा व्यक्तिले आएर टेलिभिजनमा सार्वजनिक रूपमा यो कार्यक्रममा यसरी बोल्यो, त्यो बोलेपछि त्यो ठुलो इस्यु हुने नै भयो र यसमा तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर मैले कुनै इन्टरभ्यूमा कुनै टेलिभिजनमा बोलेँ पनि है, प्रहरीले त्यो गर्यो पनि। अब अहिले प्रहरीको अनुसन्धानबाट निजको मानसिक अवस्था पनि ठिक नभएको जस्तो र निजले बोलेको कुरा असत्य भनेर सार्वजनिक रूपमा चाहिँ आइसकेपछि यसमा फेरि हामी दुविधा परेर तर्क वितर्कतिर लागिराख्नु हुँदैन भन्छु म चाहिँ। किनभने कसैबाट प्रायोजित भएर त्यसरी गयो कि प्रहरीले त अनुसन्धान त गर्यो नि, यदि प्रहरीले त्यो व्यक्तिलाई ल्याएर नगरेको भए चाहिँ हामी दुविधामा पर्ने अवस्था रहन्थ्यो। अब प्रहरीले पक्राउ गरेर ल्याएर उसको बारेमा सबै जानकारी दिएर उसले दिएका इन्फर्मेसनको बारेमा नलेज लिएर सबै चिज बारेमा चाहिँ अनुसन्धान गर्दाखेरि त्यो व्यक्ति पनि ठिक नभएको, व्यक्तिले चाहिँ गलत कुरा गरेर अफवाह फैलाएको भनेर भनिसकेपछि त्यसलाई हामीले विश्वास गरेर जानुको विकल्प छैन। धेरै अविश्वासमा हामी हिँड्दा पनि
तपाईँको अनुसन्धानको अनुभवले र नेपाल प्रहरीको लामो समयको अनुभवले चाहिँ कुनै व्यक्ति प्रायोजित भएर आउने एउटा र कुनै व्यक्तिले चाहिँ यति ठुलो रिस्क मोलेर चाहिँ आउने अर्को, यस्ता देख्नु भएको छ घटनाहरू?
होइन। अब मानसिक रूपमा मानसिक सन्तुलन भएको व्यक्तिहरूले त्यो गर्दै गर्दैन, सोच्दै सोच्दैन, नभएको घटनाहरूको बारेमा बोल्छु ओर्छु भने सोच्दै सोच्दैन। तर मानसिक असन्तुलन छ र ऊ चाहिँ कुनै व्यक्तिबाट बढी प्रताडित भएको छ, त्योबाट मानसिक असन्तुलन उसमा सिर्जना भएको छ भने त्यस्तो कुराहरू हुन नसक्ने भन्ने भएन। अपवाद भन्ने संसारमा के कुरोको छैन र, जे पनि अपवाद छ नि। त्यसैले यो अपवादको रूपमा आउन सक्छ।
यदि यो हो भने चाहिँ मानसिक सन्तुलन गुमाएको हो भने चाहिँ यसलाई गलत मान्न सकियो।
अब मानसिक सन्तुलन गुमाएको हो अथवा कुनै
सन्तुलन हुँदाहुँदै चाहिँ रिस्क लिने चाहिँ रेयर मात्रामा मात्रै होला नि घटनाहरू।
अब राम्रो असल व्यक्तिले त्यस्तो गलत कुरा अब रेप गरेको मैले देखेको हुँ भनेर भन्ने कुरा आज यतिका वर्षपछि राम्रो मान्छेले त आएर भन्दैन, भन्यो भने बेलैमा भन्छ होइन, नभन्ने उसको मानसिकता हो भने नभनिकनै बस्छ राम्रो व्यक्तिले त। अब उसले अहिले जुन रूपले भन्यो ठिक छ, यो समयमा आएर पनि भन्यो, त्यो ठुलो साहस गर्यो भन्ने समय हिजो बुझाइ थियो होइन। अब उसको मानसिक अवस्थै ठिक छैन, उसले भनेको कुरै त्यहाँ घटनासँग तालमेल मिल्दैन भने त ऊ प्रायोजित छ अथवा मानसिक असन्तुलनको कारण बोलिरहेछ भन्ने नै बुझ्नुपर्छ।
यसमा थप इन्भेस्टिगेसन हुनुपर्छ वा चाहिँ अब भसिदियो यो मुद्दा खास?
होइन, अब यो मुद्दा सिद्धियो भन्दा पनि थप अनुसन्धान त हुनुपर्छ। कस्तो अनुसन्धान हुनुपर्छ भने अब जस्तो ऊ असन्तुलनको
तर म सँगै तपाईँलाई के जोडौँ भने जनताहरू अहिले त हाम्रो प्लेटफर्म त सामाजिक सञ्जाल होइन, यही सामाजिक सञ्जालले कतिलाई नेतै बनाइसक्यो, कतिलाई यहाँ राज्यका विभिन्न निकायमै पुर्याइसक्यो। तर त्यहाँको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ मलाई थाहा नै थियो त्यसलाई मानसिक असन्तुलन घोषित नै गर्छन्, त्यो अलिकति ढिलो मात्रै भएको हो भन्ने खालको प्रतिक्रिया एउटा। अर्को कुरा उसलाई सुरक्षा दिएर राम्रोसँग यसको इन्भेस्टिगेसन हुनुपर्छ भन्ने अर्को कुरा। तर यो मानसिक सन्तुलन बिग्रेकै मान्छे हो भन्ने चाहिँ एकदम रियर मात्रामा चाहिँ कमेन्टहरू आयो क्या यो सोसाइटीमा, समाजमा चाहिँ।
होइन, तपाईँले भनेको कुरा ठिक हो। त्यसैले मैले के भन्छु भने तपाईँको मेरो अनुभवले हामी प्रहरी सङ्गठनको छविको लागि व्यवसायिकतालाई पनि मानसिक सन्तुलन बिग्रेको नबिग्रेको जेसुकै होस् अब उसले भन्यो होइन, भनेपछि केही न केही त्यहाँ नाम त भने होला मेरो विचारमा, यो यो हुन् भनेर त उसले नाम त त्यहाँ त प्रहरीमा गएर त भन्यो होला।
प्रहरीलाई त भनेको छ, सिआइबीलाई त भनेको छ उसले।
अब भन्यो भने गोप्य रूपमा त्यो व्यक्तिहरूको बारेमा अनुसन्धान प्रारम्भ गर्नुपर्छ। गोप्य रूपमा व्यक्तिहरू पक्राउ गरेर म भन्दिनँ को व्यक्तिको नाम लिएको छ, त्यो व्यक्तिहरूको बारेमा एकदम जनताले विश्वास गर्ने ढङ्गले अनुसन्धान प्रारम्भ चाहिँ गर्नुपर्छ र अनुसन्धान एउटा ठाउँमा एक ठाउँसम्म पुग्नुपर्छ। जस्तो भनौँ कुनै व्यक्तिको नाम लिएको छ भने मैले भने त्यो व्यक्ति त्यो दिनमा त्यो ठाउँमा थियो थिएन, त्यो समयमा त्यो ठाउँमा पुगेको थियो थिएन, उसले मोबाइल प्रयोग गरेको थियो थिएन।
उसले सिधै भन्यो नि, तत्कालीन समयमा मन्त्री हुनुहुन्थ्यो बिना मगरजी, म उहाँको गाडी चलाउँथेँ, म कञ्चनपुरमा थिएँ, मेरो हाजिर हेर्नुहोस्, हाजिर हेऱ्यो भने थाहा हुन्छ भन्ने कुरा त त्यो टेलिभिजन अन्तर्वार्तामा भनेको छ नि त। इन्भेस्टिगेसनको एउटा पार्ट हो, त्यो पनि हुनसक्छ।
अब संसारको ठुल्ठुला अपराध अनुसन्धानमा विभिन्न मुलुकले गरेको प्र्याक्टिस र धेरै लामो समयपछि पनि मुलुकहरू निष्कर्षमा पुगेर अपराधीलाई समात्न सकेको कुरालाई हेऱ्यो, त्यसको इतिहासतर्फ गएर हेऱ्यो भनेदेखि उहिले घटनाहरू छन् त्यस्तो। नेपालमा पनि छ लामो टाइमपछि पक्राउ गरेको होइन।
हो, तर यो चाहिँ विडम्बना भयो। हेर्नु न सर, यो नेपाल प्रहरीको छविमाथि, नेपाल प्रहरीको भनौँ न त्यो अहिलेसम्मका गरेका काममाथि चाहिँ यसले चाहिँ निकै ठुलो प्रश्न त उब्जायो नि त होइन, यो निर्मला प्रकरणले चाहिँ।
हेऱ्यो भनेदेखि तपाईँको होइन उब्जायो। एउटा यति सानो मुलुकमा प्रत्येक मान्छेले वल्लो घरले पल्लो घरलाई चिन्छ, एउटा नागरिकले अर्को नागरिकलाई चिन्छ।
हो
यस्तो सानो मुलुकमा यति लामो समयसम्म यो समस्याको हल नहुँदा नेपाल प्रहरी हामी सबैलाई त्यसले चाहिँ एउटा प्रश्न चिन्ह खडा गरेकै छ। तर संसारलाई हेऱ्यो भने सबै यस्ता रहस्यमय घटना हुन्छन् जसले धेरै टाइम लिन्छ, त्यो घटनालाई निष्कर्षमा पुर्याउनलाई टाइम लिन्छ। त्यसैले यो अहिले ढिलो भयो भन्दैमा फेरि नेपाल प्रहरीले सक्दै सक्दैन भन्ने त होइन, यस्ता कुराहरू आइरहन्छन्। यस्तो आएको कुराहरूलाई पनि एउटा केन्द्रबिन्दुमा राखेर अनुसन्धान चाहिँ प्रारम्भ गर्ने र एउटा निष्कर्षमा पुगेपछि फेरि त्यसलाई टुङ्गो लगाउने, कुन ठिक हो बेठिक हो भने टुङ्गो लगाउने काम चाहिँ गर्नुपर्छ। त्यसैले मैले अहिले के भन्छु भने तपाईँको यो एउटा उसले बोल्यो, बोलिसकेपछि उसले केही नाम पनि दियो होला, त्यो नामको सम्बन्धमा राम्रोसँग अनुसन्धान गर्नुपर्छ। अब नामै सार्वजनिक गर्नुपर्छ त भनिँदैन, किनभने अब त्यत्रो गम्भीर केसमा नाम सार्वजनिक गर्दाखेरि क्षति नै हुन्छ, त्यो राम्रो कुरा त भएन।
हो।
तर भित्री रूपमा अनुसन्धान प्रारम्भ गरेर निष्कर्षमा पुग्नै पर्छ।
तर यो कतिपयको के भन्छ त्यो चाहिँ आशंका होइन, शङ्काको लाभ त जसले पनि लिन पाउँछ। लोकतन्त्रमा चाहिँ आफ्ना आफ्ना भनौँ न वाद प्रतिवाद तर्कहरू पेस गर्न जसले पनि पाउँछ। यद्यपि अहिले चाहिँ अलिकति अलि त्यस्ता खालका तर्क पेस गर्दा हतकडी लागेका पनि इतिहासहरू छन्, सरकार त्यति निर्मम हुँदैछ भन्ने खालका पनि विषयहरू आउँछन्।
तर आम नागरिक के भन्दैछन् भने यो सामान्य मान्छेले गरेको घटना होइन, यो सामान्य मान्छेले घटाएको घटनै होइन, नत्र भने अहिलेसम्म इन्भेस्टिगेसन गरेर नेपाल प्रहरीले विश्वले नपक्रिन सकेका चार्ल्स शोभराजलाई चाहिँ जेल कोचेर चाहिँ बुढो एउटा भनौँ न त्यो बाघ जस्तो बनाएर पठाउने नेपाल प्रहरी आज एउटा व्यक्तिलाई पक्राउ गर्न सक्दैन र भन्ने खालका प्रश्नहरू है, यो आम जनताका प्रश्नहरू चाहिँ छन्।
होइन, यो आम जनताको प्रश्न स्वाभाविक हो, किनभने नेपाल प्रहरीको क्षमता, व्यावसायिकता, इमान्दारितालाई नेपाली जनताले राम्रोसँग देखेको छ, चिनेको छ है। त्यो कुरालाई चिनेको नेपालीले हाम्रो प्रहरीले यति काम चाहिँ सहजै रूपमा गर्न सक्थ्यो, तर किन गर्न सकेन भनेर यो चाहिँ रहस्यमय ढङ्गले यसलाई चाहिँ अनुसन्धान गर्ने कुरामा चाहिँ नेपाल प्रहरी प्रभावित भएको छ भनेर जनताले सोच्नलाई अस्वाभाविक म ठान्दिनँ, किनभने हामीले उहिले ठुल्ठुला घटनाहरूमा सफलता प्राप्त गरेको घटनाक्रमले पनि यसलाई यो क्वेसन जनताले उठाउनु स्वाभाविक हो। त्यसैले यो जनतालाई चित्त बुझाउन, सम्बोधन गर्नको लागि, जनताको प्रश्नको सम्बोधन गर्नको लागि पनि नेपाल प्रहरीले सबै प्रकारको सूचनाहरूलाई राम्रोसँग भेरिफाई गर्नुपर्छ, राम्रोसँग अनुसन्धान प्रक्रियामा लान्छ। मैले भने क्रिमिनल भइसकेपछि ठुलो सानो भनेर मुलुकभन्दा प्रथम कुरा केही हुँदैन, नागरिक केही पनि होइन, एउटा व्यक्ति ठुलो पनि होइन, एउटा व्यक्ति यो मुलुकको लागि दीर्घजीवी पनि होइन है, मुलुकै हो सबैभन्दा ठुलो कुरो।
हो हो।
मुलुकलाई केन्द्रबिन्दुमा राखेर जस्तो प्रकारकै प्रकृतिको, जस्तो प्रकृतिकै, जस्तो क्षमताकै, जस्तो पद प्रतिष्ठाकै, जस्तो भूमिकाकै मानिसहरू अपराधमा संलग्न छन् भने पनि त्यसलाई छोड्नु हुँदैन भनेर मुलुकको नेतृत्व गर्नेदेखि लिएर तल आम नागरिकसम्म एउटै ठाउँमा उभिनु जरुरी हुन्छ।
कानुनका नजरमा त सबै बराबर हुनु पर्यो, नत्र त सिस्टमै चल्दैन नि, जे गरे पनि भयो देशमा, होइन?
चल्दैन हो, समस्या नै त्यही त हो। आज जनतामा विभाजन आउने, जनतामा अविश्वास सिर्जना हुने कुराकै कारण के हो भने हामीले कानुन प्रयोग गर्दाखेरि समान ढङ्गले सबैलाई एउटै हिसाबले प्रयोग गर्न सकेको छैनौँ।
हो हो।
त्यो नै सबभन्दा मुलुकको लागि दुर्भाग्य भइराखेको छ।
अब एउटा कुरामा प्रवेश गरौँ, आम नेपाली जनताको चासोको विषय, चासो र गुनासो सँगसँगै समेटेको एउटा विषय छ सहकारी ठगी प्रकरण। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने किन पनि चर्चाको केन्द्रमा आए भने तत्कालीन बेला प्रतिपक्षमा हुँदा नेपाली कङ्ग्रेसले तारन्तार यो मुद्दालाई उठायो। उठाइसकेपछि संसदीय छानबिन विशेष समिति बन्यो। 3 महिना 3.5 महिना उसले लगातार अध्ययन अनुसन्धान गर्यो, विभिन्न व्यक्तिसँग बयान लियो, विभिन्न विज्ञ व्यक्तिहरूसँग परामर्श गरेर एउटा 1100 पेजको प्रतिवेदन बनाएर बुझायो। त्यसमा धेरै व्यक्तिहरूका नाम छन्, कतिपय व्यक्तिहरू पक्राउ परेका छन्, कतिपय व्यक्तिहरू खुलेआम यतै हिँडी पनि रहेका छन्, कतिपयलाई सिआइबीले कार्यालयमा बोलाएर अनुसन्धान पनि गरिरहेको भन्ने कुरा छ, बयान लेखिरहेको, लिखित बयान लिएको भन्ने विषय छ, कतिपयलाई कस्टडीमा हिरासतमा राखेको छ। सरले एउटा कुरा के बताइदिनुहोस् भने कुनै पनि अब एउटा पाटो के भने संसदीय छानबिन विशेष समितिले चाहिँ सहकारीको पाटोमा उनको संलग्नता देखाएको छैन, त्यो दुनियाँले भनिसक्यो, त्यो हामीले हेर्दा पनि पढ्दा पनि राम्रैसँग सुनिन्छ, किनभने न उनी सहकारीका सदस्य थिए, न उनी सहकारीका ऋणी थिए, न उनको कुनै सहकारीमा चाहिँ इन्भल्भमेन्ट लगानी थियो, त्यो कुरा डिक्लेयर गरिदिएको छ समितिले नै। तर अहिले प्रहरीमा जुन अनुसन्धान चलिरहेको छ, सहकारी ठगी, कृत्य जालसाजी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जुन चलिरहेको छ, यो इन्भेस्टिगेसनको पाटोलाई चाहिँ इन्भेस्टिगेसनमा प्रहरीले अपनाउने तरिकालाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, अब तरिका भन्नाले तपाईँले के भन्न खोज्नु भएको है? तरिका भनेको
जस्तो अहिले जसरी यो प्रहरीले यो प्रतिवेदनका आधारमा छानबिन गरिरहेको छ कि वा चाहिँ अर्कै मुद्दाको आधारमा छानबिन गरिरहेको छ भन्ने कुरा क्लियर पारौँ।
होइन, तपाईँलाई प्रहरीले अनुसन्धान गर्दाखेरि कुनै पनि क्राइमको विषयमा दुईटा कुराको आधारमा गर्छ, एउटा लिखित निवेदन, एउटा मौखिक सूचना है। त्यो लिखित निवेदन र सूचनाको आधारमा प्रहरी अनुसन्धानमा अगाडि जान्छ। त्यहीँबाट उसले प्रमाण संरक्षण गर्ने, घटनास्थल पुग्ने, प्रमाण सङ्कलन गर्ने, प्रमाण सुरक्षित गर्ने, प्रमाणको विश्लेषण गर्ने सबै कुराको प्रारम्भ त्यहीँबाट गर्छ।
पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले हालेको मुद्दाका आधारमा उनमै छानबिन हुँदै
अब त्यो आधार पनि एउटा भयो, एउटा चाहिँ स्पेसल त्यो विषयमा के हो त भनेर जुन छानबिन समिति गठन भयो, संसदीय छानबिन समिति, त्यो समितिको प्रतिवेदन पनि एउटा प्रहरीको लागि जाहेरीको स्वरूपकै एउटा उजुरी हो है। त्यो कार्यान्वयन गर भनेर पठाएपछि त्यो बारेमा अनुसन्धान प्रारम्भ गर भनेर सरकारले पठाइसकेपछि त्यो एक किसिमको जाहेरी पनि हो, त्यसलाई त्यसरी पनि बुझ्नुपर्छ।
रेफरेन्स त्यताबाट लिन सक्ने।
त्यो आधारमा प्रहरीले अब प्रतिवेदनमा भएको कुरा, परेको उजुरीको आधार सबै कुरालाई हेरेर अनुसन्धान गर्न मिल्छ मिल्दैन, अगाडि जाने नजाने भन्ने कुरा प्रहरीले निष्कर्ष गर्ने हो होइन। त्यो निष्कर्ष गर्दाखेरि प्रहरीले कसरी जाने, कुन बाटो जाने भन्ने सरकारी वकिलसँग चाहिँ प्रहरीले सल्लाह लिन्छ, सरकारी वकिलले निर्देशन गर्छ। त्यो निर्देशन र प्रहरी र सरकारी वकिलको एउटै राय भइसकेपछि त्यो प्रक्रिया कोर्टमा प्रवेश गरिन्छ पक्राउ पुर्जी समेतको लागि होइन। कोर्टले पक्राउ पुर्जी गरेर अनुसन्धान गर्ने अनुमति पाऊँ भनिसकेपछि पक्राउ पुर्जी गर्ने अनुमति दिन्छ, पक्राउ पुर्जी जारी गर्छ, पक्राउ गर्ने अनुमति दिन्छ र अनुसन्धान प्रारम्भ गर्छ।
एउटा पाटो सर, जस्तो कुनै पनि व्यक्ति अपराध कर्ममा लागेको वा चाहिँ उसलाई आरोप लाग्यो भने जस्तो यी सङ्गठित अपराधकै कुरा गर्दाखेरि, कृत्य जालसाजीको कुरा गर्दाखेरि, सहकारी ठगीकै कुरा गर्दा पनि जुन व्यक्ति बाहिर निस्किँदा भाग्न पनि भाग्दैन र चाहिँ जो व्यक्ति प्रमाण नष्ट गर्ने त्यो ठाउँमा छैन, त्यो स्थानमा पुगेको छैन भने प्रहरीले आफ्नै तजबिजका आधारमा धरौटीमा चाहिँ धरौटी मागेर वा चाहिँ भनौँ न जमानतमा चाहिँ रिहा गराएर अनुसन्धान पनि गर्न सक्छ कि वा चाहिँ यो मुद्दामा जसरी आज लामिछानेलाई कस्टडीमा हिरासतमा राखिएको छ त्यही राख्नुपर्ने बाध्यता हो?
होइन, यसमा तपाईँको दुईवटा प्र्याक्टिस छ है।
अनि सँगसँगै एउटा नजिर जोडौँ, हाम्रो अरुण चौधरीको कुरा आइरहेछ अहिले, उहाँ चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको के के लागेको थियो उहाँलाई, अदालतले न्यायाधीशले के भनिदिए भने 3 दिनमा सबै सल्ट्याएर चाहिँ रिहा गर्नु भन्ने खालको पनि आदेश आएको थियो।
त्यही त यसमा प्र्याक्टिस तपाईँको सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 21मा अनुसन्धानमा प्रहरीले हिरासतमा लिएको व्यक्तिलाई प्रहरी आफैले पनि सरकारी वकिलको अनुमति लिएर वा नलिकन पर्चा खडा गरेर पनि जमानीमा छोडेर अनुसन्धान निरन्तर गर्न सक्छ।
सँगसँगै जोडौँ।
स्पष्ट प्रहरीले सक्छ है। त्यो कम प्र्याक्टिस छ, अब छ तपाईँको स्पष्टै छ, प्रहरीले पर्चा खडा गरी तत्काल जमानीमा छोडेर फेरि अनुसन्धानलाई निरन्तरता दिन सक्छ।
अधिकार चाहिँ प्रहरीलाई छ फेरि त्यो
किनभने प्रमाण सङ्कलन र अनुसन्धानको प्रक्रिया स्पिडमा जान सक्दैन, अहिले तत्काल केही देखिया छैन, यसको लागि अझै हामीले होमवर्क गर्नुपर्छ, अझै अनुसन्धानको लागि अझै हामीले प्रमाणहरू जुटाउनुपर्छ, अनुसन्धानलाई अगाडि बढाउन भन्ने लाग्यो भने प्रहरीले दफा 21 को प्रयोग गर्न सक्छ। त्यो बेलामा चाहिँ पर्चा खडा गरेर प्रहरी आफैले वा सरकारी वकिलको अनुमति लिएर त्यस्तो व्यक्तिलाई छोड्न सक्छ हाजिर जमानीमा, नसक्ने भन्ने छैन।
प्रहरीको तजबिजमा पनि हुन्छ त्यो कुरा, प्रमाणहरू केलाएर तथ्य र प्रमाणका आधारमा
अब तजबिज भन्दा पनि प्रमाणहरू केलाएर प्रमाणको आधारमा हामीले
इन्फ्लुएन्स भएन भने, दबाव भएन भने, कसैको डर त्रास धम्की आएन भने।
अब सर्वसाधारण नागरिकको लागि, सबैभन्दा सर्वसाधारण नागरिकको लागि चाहिँ यो प्राय हामीले गरिराखेकै हुन्छ भने सामान्य नागरिक सामान्य केस छ, प्रमाण केही छैन, अहिले हाजिरमा छोडिराखौँ, भोलि पर्सि के आउँदो रहेछ हेर्दै जाउँ भन्ने हिसाबले छोड्न सक्छौँ हामीले, सरकारी वकिलको अनुमति लिएर नलिकन पनि सक्छौँ होइन। अब यो तपाईँले यही विषयमा भन्न खोज्नु भने यो त राष्ट्रिय इस्युको विषय भयो होइन, सरकारले चाहिँ प्रतिवेदन कार्यान्वयन गर भनेर पठाएको विषय भयो, जाहेरी परेको विषय हो।
तर प्रतिवेदनले के भन्यो भने सहकारीमा उनी ठग होइनन् भन्यो क्या, होइन, सहकारीमा उनको संलग्नता छैन भन्यो, तर यतापट्टि सहकारी ठगकै हिसाबले मुद्दा चल्यो।
हजुर, त्यो त भन्यो। अब त्यो चाहिँ त्यसको व्याख्यातिर त अब अहिले प्रवेश गरेर अहिले मैले भन्ने बेला अलि ढिलो भयो, किनभने अहिले कोर्टमा पनि इन्टरटेन भइसक्यो, अब मुद्दाको रूपमा चाहिँ स्थापित भएर अनुसन्धानमा गइसक्यो होइन। अब
प्रहरीको अनुभव सुनाउनुहोस् न, तपाईँले यस्ता धेरै इन्भेस्टिगेसन गर्नुभएको छ, जस्तो बयानको कुरा गरौँ न, होइन, ल उहाँलाई बयान हुँदैछ नि जुन अहिले
छोटोमा भन्दाखेरि सहकारीबाट एउटा चाहिँ भनौँ टेलिभिजनमा पैसा आयो होइन, टेलिभिजनमा
हो, सहकारीबाट व्यक्तिमा आयो, जीबी राईमा, जीबी राईबाट टेलिभिजनमा आयो।
जो टेलिभिजनमा आयो, जीबी राई टेलिभिजन हुँदै आयो, त्यो पैसा आउने प्रक्रियाको बाटै गलत भयो होइन, त्यो नभएको गैर इलिगली जस्तो गरी आयो होइन तपाईँको। अब आएको त्यसरी इलिगली जस्तो आएको पैसामा चाहिँ त्यो प्रयोग गर्नेको हिसाबले ऊ पनि दोषी हो, रवि लामिछाने दोषी हुनुहुन्छ भन्ने हिसाबले मुद्दा चलेको होला जस्तो लाग्छ मलाई होइन।
हो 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 हो,
म सबै भित्री रूपमा कसरी बयान सायान भएको छ मलाई त्यो थाहा छैन।
सङ्गठित अपराध भने त्यो सँगसँगै त्यही जोडिएको होला त्यसमा चाहिँ।
अब सङ्गठित अपराधको उद्देश्य दुईवटा हुन्छ तपाईँको। यसले चाहिँ एउटा चाहिँ अब यो गैर कानुनी हिसाबले गरेको सम्पत्ति हो होइन भन्ने हिसाबले चाहिँ, के सरी सङ्गठित अपराध हुन्छ, सङ्गठित अपराध होइन, तपाईँको सम्पत्ति शुद्धिकरणको, तपाईँले सम्पत्ति शुद्धिकरणमा हो कि होइन होइन, गैर कानुनी हिसाबले कमाएको सम्पत्ति हो होइन भनेर जाँच गर्ने, परीक्षण गर्ने एउटा कुरा भयो होइन।
सबै सुध्यो।
एउटा चाहिँ अब यो विभिन्न आतङ्ककारी गतिविधिमा लगानी हुनसक्छ कि भन्ने हिसाबले त्यो कुरालाई नियन्त्रण गर्ने कुरा यो ऐनले उद्देश्य राख्छ होइन। अब सङ्गठित अपराध चाहिँ अब समूह धेरै उसमा, अब त्यसको व्याख्या तपाईँले हेर्नु भने दफा 3 मा त्यसको परिभाषा छ होइन। अब यो तिनवटा केसमा यसको मुद्दा चलिराखेको छ होइन। अब मुद्दा नै अहिले चलेर यो अनुसन्धानको प्रक्रिया अगाडि बढेर बयान समेत भई रूपन्देहीसम्म गइसकेको अवस्थामा अब
कास्की सकेर रूपन्देहीसम्म गइसक्यो होइन, यो कास्की सकेरै लग्यो होला रूपन्देही चाहिँ
सकेर त होइन होला, सकेर निक्रेल पुगेको त थाहा छैन अहिलेसम्म है। त्यो अभियोजन अब हामीले चाहिँ अभियोजन नगरेसम्म त सक्यो भन्नु पर्दैन, अभियोजन गरेर अदालतमा अभियोजन पत्र बुझाइसकेपछि, सरकारले बुझाइसकेपछि मात्रै त्यसपछि हामीले सकेको भन्नु बुझ्छौँ।
प्रमाणित चाहिँ भएको छैन, एकचोटि प्रमाणित गरे फेरि अझ राखे। अब बयानमा जाउँ न सर, जस्तो हिजो चाहिँ करिब करिब 9 घन्टा बयान भयो अरे होइन उनीमाथि, त्यसपछि बयान चाहिँ हिरासतमा बसेको आरोपीको तजबिजमा हुन्छ कि प्रहरीको तजबिजमा हुन्छ बयान लिने कुरा चाहिँ?
होइन, बयान लिने कुरा प्रहरीले सरकारी वकिलको समक्षै गर्छ। यो हाई प्रोफाइलको झन् पक्कै नै सरकारी वकिलकै समक्षमै गर्यो।
हो, त्यहाँ महाधिवक्तादेखि लिएर धेरै छन्।
बयान लिने क्रममा होइन त्यहाँको जिल्ला न्यायाधिवक्ताहरू होइन, बयान लिने क्रममा पीडितले भनौँ अब
हो हो, न्यायाधिवक्ताहरू हो। पीडकले
पीडकले अब रवि लामिछाने प्रतिवादीले होइन, उहाँले जे भन्नुहुन्छ त्योभन्दा दायाँ बायाँ गर्न पाउँदैन।
प्रतिवादीले ए ए
उहाँले जे भन्नुहुन्छ त्यही लेख्नुपर्छ। अनि उहाँले लेखिसकेपछि उहाँले पढ्नुहुन्छ, पढेपछि मैले बोलेको कुराहरू ठिकै छ भने चाहिँ हस्ताक्षर गर्ने हो, त्यहाँ प्रेसर हुन सक्दैन।
ए
बयानमा प्रहरीले लेखेर तयारी गरेर त्यसमा सही गराउने भने त्यो पहिला पहिलाको जमानाको कुरा सुन्थे, अहिले त्यो छैन। प्रहरीले एकदमै ऊ नै गर्छ, निष्पक्ष र बिना प्रेसर
प्रतिवादीले चाहिँ निर्धक्क रूपमा चाहिँ बयान होइन राख्न पायो।
निर्धक्क रूपमा आफ्नो कुरा राख्ने, राखिसकेपछि फेरि त्यसलाई पढ्ने, त्यसलाई पढेपछि मैले भनेको लेखेको छ भनेर चाहिँ सही गर्ने हो।
यो मुद्दाको हिसाबले चाहिँ तपाईँको अनुभवले चाहिँ के भन्छ अहिले यो लामिछानेमा चलिरहेको यो मुद्दा?
होइन, अहिले मेरो अनुभवले
जस्तो यसमा धेरै छन् नि त दोषी त करार गरेका त, जो के अरे प्रतिवेदनले नै नामै किटिएका व्यक्तिहरू त खुलेआम हिँडिरहेका छन् नि त होइन? एउटा व्यक्ति चाहिँ हिरासतमा छ भन्दा तपाईँको आफ्नो अनुभवले के?
अब यो प्रतिवेदनले किटान गरेको मान्छेहरू भन्नाले यो मुद्दामा जोडिएका मान्छेहरू खुलेआम हिँडेका छन् भने त्यसलाई पक्राउ नगर्नु त गल्ती हुन्छ होइन। प्रतिवेदनले यो दोषी छ भनेर दिएको मान्छेहरू त अनुसन्धानमा जानै पर्छ, त्यो ढिलाइ गर्नु राम्रो कुरा भएन जोसुकै भए पनि होइन।
हो।
अब निर्दोष हुने दोषी हुने कुरा त पछि अनुसन्धानपछि देखिने कुरा हो होइन। त्यो कुरामा अब यो विषयमा त मैले भने नि, यो विषय सरकारी वकिलबाट कोर्टमा प्रवेश गरेर तिनवटा निकायको होइन। अब म्याथ थप गर्दाखेरि अदालतको पनि त कन्सर्न त भयो नि होइन। तपाईँले अघि भन्नुभयो नि अदालतले यति दिनभित्र के अरे अनुसन्धान गरेर सक भनेर अरुण चौधरीको भन्यो भनेपछि
अरुण चौधरीको हकमा त यति दिनभित्र गर भनेर चाहिँ निर्देशनै दियो नि, त्यही अनुसार भयो।
दियो नि त होइन।
फेरि हिरासतमा पनि राखेन, 5 स्टार हस्पिटलमै राख्यो।
अब त्यो त्यसैले अदालतको पनि कन्सर्न तिनवटा निकाय प्रवेश गरिसकेको र न्यायालय नै प्रवेश गरिसकेको अवस्थामा अब यसको बारेमा अनुभवको कुरा हिजो के थियो कसो थियो भनेर भन्दाखेरि बेकारमा यो मानिसहरूमा त्यो विभाजित दृष्टिकोणहरू जन्मिने मात्रै हो होइन। त्योतर्फ हामी नजाउँ, किन प्रक्रिया अगाडि बढेको त्यो ढिलो भइसक्यो त्यसको व्याख्या गर्नलाई।
ठिक छ, ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा थप अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तै अब एउटा अर्को प्रसङ्गतिर जाउँ हामी। नेपाल प्रहरीमाथि केही यस्ता प्रश्नहरू उब्जिने ठाउँहरू पनि बेला बखत आउँछन्। मैले यो लामिछानेकै केसकै कुरा गर्ने हो भने तपाईँलाई पनि थाहा छ, अहिलेकै बहालवाला आइजिपी बसन्त कुँवरजीले राज्य व्यवस्था तथा सुशासन समितिमा गएर उहाँको चाहिँ संलग्नता नै देखिएन कहीँ कतै पनि, लामिछानेजीको त्यहाँ चाहिँ केही प्रमाणहरू, त्यस्ता तथ्यहरू, दस्तावेजहरू भेटिएनन् भन्ने खालको बोल्नु भएको रेकर्ड नै छ त्यो होइन, अहिले पल्टाउँदा हेर्न मिल्छ, सुन्न मिल्छ। त्यसपछि अर्को पाटो मलेसियामा छन् जीवी राई, तर त्यहाँबाट ल्याउँदाखेरि सुपूर्दगी चाहिन्छ हामीलाई भन्ने खालले उहाँले बोलेको कुरा निकै चर्चामा भयो। यो चाहिँ यो के कारणले हुन्छ? के यो दबाब प्रभाव जानेर नजानेर यस्तो किन चिप्लिन्छ प्रहरी पटक पटक?
अब सङ्गठन प्रमुखले कुन कुराहरू बोल्ने कुन कुराहरू नबोल्ने भन्ने कुरा छलफल गरेरै मात्रै गएर बोल्या हुन्छ हुन चाहिँ है, एक्लै भन्दा पनि यसो राय लिएर सचिवालयसँग छलफल गरेर बोलेको हुन्छ। अब जतिखेर जे कुरा बोल्नुभयो त्यो कुरा बोल्दाखेरको अवस्था त्यही नै थियो होला जस्तो मलाई लाग्छ। किनभने सङ्गठन प्रमुखले नै मतलब दबाब भन्दा पनि सत्य त्यही थियो होला जस्तो लाग्छ कि सङ्गठन प्रमुख पनि प्रेसरमा पर्न थालेपछि त झनै सकिन्छ।
दबाब थियो।
सङ्गठन प्रमुखहरू प्रेसरमा परेकै छन्, अब सरुवा बडोमा त परेकै छन्, अब अरू तथ्य कुराहरूमा पनि पर्न त त्यसले त जनतामा ठुलो अविश्वास सिर्जना गर्छ सङ्गठनप्रति होइन। सङ्गठन प्रमुखले बोले भने त सङ्गठनैले बोलेको कुरा भयो त्यो। त्यसैले जतिखेर जुन विषयमा उहाँले बोल्नुभयो त्यो बेलामा उहाँले प्राप्त गरेको सूचना त्यो बेलाको वास्तविकता त्यही थियो होला जस्तो लाग्छ। कहिले कहिले वास्तविकता बोलिसक्ने बित्तिकै पनि चेन्ज हुन्छ, है, बोलिसकेको केही समयपछि पनि चेन्ज हुन्छ, सूचना त्यसरी आउँछ। त्यो चाहिँ वहिरै घटनाहरू हामीले देख्छौँ। सङ्गठन प्रमुखले एउटा सूचना लिएर चाहिँ एक टाइममा एउटा कुरा बोल्या हुन्छ, त्यसको केही समय पछाडि फेरि चाहिँ त्यो कुराहरू चेन्ज भएर आउँछ। अब तत्काल बोलिहाल्यो भन्ने कुरा हुन्छ कि त्यसरी हुन्छ। अब यो चाहिँ एउटा गम्भीर इस्युसँग जोडिएको र पटक पटक यो इस्यु उठिरहेको हुनाले सङ्गठन प्रमुखले त्यतिखेर बोलेको कुराको वास्तविकता के हो भन्ने कुरामा त अब मैले भने नि, मैले यो बारेमा बोले पनि भनेको छु होइन। सङ्गठन प्रमुखले त्यतिखेर बोल्दा त्यही वास्तविकता थियो होला अब त्यो वास्तविकता थिएन, त्यो गम्भीर विषय थियो भने किन बोलेको, को बोलेको भने कन्सर्न मिनिस्ट्रीले त्यो बेलामा त्यो बारेमा जानकारी लिने कुरा हो, त्यो बारेमा सोधपुछ गर्ने कुरा हो, के भएको भनेर त्यो बुझ्ने कुरा हो। अब कन्सर्न मिनिस्ट्रीले त्यसलाई चाहिँ स्वाभाविकै ठानेर स्वाभाविक रूपमा लिइराखेपछि त्यसलाई खासै इस्युको रूपमा उठाइरहनु आवश्यक छैन भन्ने मलाई लाग्छ।
राजनीतिक प्रभाव चाहिँ कतिको हुन्छ सङ्गठनभित्र चाहिँ?
होइन, राजनीतिक प्रभाव कतिको हुन्छ, मैले पटक पटक भनेको छु, ठुलो प्रभाव हुन्छ। राजनीतिक प्रभाव भन्नाले ठुलो प्रेसर हुन्छ है। प्रहरीले स्वतन्त्रपूर्वक काम गर्न पाएको इतिहासै छैन। म प्रहरी सेवामा प्रवेश गरेदेखिको, मैले राम्रोसँग आफैले भोगेको कुराहरू छ, मेरै बारेमा आफैले भोग्या होला, अरूको साथीको बारेमा देख्या होला है। प्रहरी सङ्गठन अन्ततोगत पोलिटिसियनले नै चलाएको हुन्छ, ड्राइभ गरेको हुन्छ है। र पोलिटिसियनले प्रहरी सङ्गठनलाई आफ्नो शक्ति, पार्टीलाई मजबुत गर्ने, आफ्नो कार्यकर्तालाई मजबुत गर्ने, आफ्नो पार्टीको शक्तिलाई वृद्धि गर्ने शक्तिको रूपमा प्रयोग गरेको छ। तपाईँले स्पष्ट यो कुनै लुकाउनु कुनै नागरिकता छैन।
अझ जो गृहमन्त्री भयो भने त उसले त
मैले भने नि, जुन गृहमन्त्री हो त्यो गृहमन्त्रीले आफ्नो पार्टीको लाइनमा, पार्टीको निर्देशनमा चलाउँछ। अब गृहमन्त्रीहरू मैले भने हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, गृहमन्त्रीहरू चाहिँ त्यो भोलिको पार्टीको नेतृत्व गर्ने टाइपको छन् भने सबै जिल्ला जिल्लामा आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना चाहिँ त्यहाँका लोकल पोलिटिसियनहरूलाई सम्पर्क गरेर प्रहरीको सरुवा बढुवा सम्बन्धमा के गर्नु छ, कसलाई सरुवा गरिदिनु पर्यो, कसलाई बढुवा गरिदिनु, कहाँ यो कुराहरूको च्यानल बनाइराखेको हुन्छ है। अब होइन आफू सामान्य मन्त्री मात्रै हुने त्यो पोजिसनमा छैन भने माथिल्लो लेभलमा सबै माथिल्ला पोलिटिसियनहरूलाई कोही कोही गर्नु छ कि कसो गर्नु छ कि भन्ने आफैले पनि भनिराखेको हुन्छ, त्यहाँ उहाँहरूलाई पनि त्यो आइराखेको हुन्छ, त्यो अनुसार गर्नु
त्यो प्रहरी प्रमुखहरूमाथि चाहिँ प्रेसर क्रिएट गरिराख्ने
प्रेसर गरिराखेको हुन्छ। अब म त भनौँ न प्रहरी सङ्गठनमा एसपी हुँदा पनि 4-5 वटा गृहमन्त्रीहरूसँग काम गरेँ है।
काम गर्नुभयो।
हरेक गृहमन्त्रीले गृहमन्त्री भएर आएपछि त्यो सङ्गठन, त्यहाँ सङ्गठन प्रमुख छुट्टै छ है, सेक्युरिटी बुझेको सङ्गठन प्रमुख छ, त्यहाँका सदस्यहरूको आचरण व्यवहार क्षमता व्यावसायिकता बुझेको सङ्गठन प्रमुख छ है भनेर कहिले कसैले सोचेको छैन। मै सबै सर्व ज्ञाता हुँ, मैले भनेको हुनु म हुँ चिफ सङ्गठन प्रमुख भने मेरा यी सामान्य मेरा हातहरू मात्रै हुने यसो चलाउन, म हुँ चिफ, मैले जे निर्देशन गर्छु त्यो गर्नुपर्छ, जसको सरुवा भने त्यही सरुवा भने, जसको बढुवा भने त्यही हुनुपर्छ।
मेरो भनेको हुनुपर्छ। त्यो प्रहरी प्रमुखले डिफेन्स गर्न सक्दैन गृहमन्त्रीसँग।
अब प्रहरी प्रमुखको क्षमता अनुसार हुन्छ, गर्दैन भन्ने होइन, गरेको इतिहास छ। म आफै कपडामा बस्दा गरेको इतिहास छ। बलिया सङ्गठन प्रमुखहरूले किन गर्दैनन्? मजाले लडेका छन्, पोलिटिसियनहरूलाई थरथरै कमाएका छन्, पोलिटिसियनहरू अब सकियौँ म भन्ने पनि अवस्थामा पुर्याइदिएका छन्, गर्छन्, गर्न छैन, तर त्यो गर्ने क्षमता, त्यो गर्ने आँट हिम्मत चाहिँ राख्नु पर्यो।
यो यस्तो अवस्था चाहिँ किन सिर्जना हुन्छ? जस्तो सबै नीतिको मूलनीति राजनीति हो होइन, राजनीति सग्लो बाटोमा जान सकेन, राम्रो वेमा चाहिँ गाइडेड हुन सकेन भने आउने यस्तै यस्तै कारणहरू हुन्। यो राजनीतिक कारणले हो वा चाहिँ के कारणले चाहिँ यस्ता खालका अवस्थाहरू सिर्जना हुन्छन्?
होइन, मैले तपाईँलाई यो सबै ठाउँमा भन्ने गर्छु, खास गरेर 36 साल अगाडि जति राजनीतिज्ञहरू पोलिटिक्समा प्रवेश गरेर राजनीति गर्नुभयो त्यतिखेर राजनीति गर्न बहुत कठिन थियो। किनभने हामीले हाम्रो फादरहरूलाई हेर्दा पनि 36 साल अगाडि पोलिटिक्समा छिरेर राजनीति गर्न बहुत कठिन थियो। राजाको शासन त्यति कडा थियो, साना साना सूचनाहरू घरभित्र बाउछोराले गरेको सूचना पनि माथि माथि पुग्थ्यो है, बहुत कडा थियो। त्यो बेलामा ठुलो त्याग तपस्या गरेर यत्रो ठुलो सङ्गठनहरू बनाए, राजनीतिकहरूले सङ्गठन विस्तार गरे, आफूलाई ठुलो चुनौतीमा चाहिँ आफ्नो जीवनलाई ठुलो चुनौतीमा हिँडाए, यो सबै कुरा गरेर 36 सालको अवस्था आयो। 36 सालपछि परिवर्तन हुन नसके पनि 46 सालमा आएर परिवर्तन भयो होइन। 46 सालपछि फेरि त्यसमा असन्तुष्टि जन्मेर चाहिँ 51-52 सालदेखिको जनआन्दोलनले फेरि अर्को परिवर्तन गरायो, मुलुकलाई यसरी सङ्घीयतामा लग्यो, यो सबै चिज भयो। ठुलो योगदान र त्याग त्यहाँ छ। तर जसले योगदान र त्याग गर्यो, जुन पार्टीले गर्यो, जुन पोलिटिसियनहरू त्यसमा समाहित भएर गरे, तिनीहरूको जीवनशैली, तिनीहरूको आचरण व्यवहार, तिनीहरूलाई घेराउ गर्ने मान्छेहरू हेर्नु त सबभन्दा बिग्रेकै त्यहीँ हो। त्यो त्याग र अहिलेको उहाँहरूको डेलिभरीको बिचमा तारतम्य मिलेन है। त्यो उहाँहरूको हिजो जुन जति आदर्श नेपाली जनताले जति आदर्श मान्थे, जति मूल्य र मान्यता दिन्थे, त्यो चिजलाई अहिले क्षयीकरण भयो।
फेरि फिरेकाहरूले बिगारे किचन क्याबिनेटहरू।
त्यो चिजहरू उहाँहरूसँग नजिकमा रहनेहरूले क्षयीकरण गरे, उहाँहरू आफैले त्यसलाई रोक्न सक्नु भएन। यो सबै चिजले गर्दाखेरि ठुला अनुभवी पोलिटिक्समा लडेर परिवर्तन ल्याएका, यो मुलुकलाई अति जरुरी भएका, क्षमता भएका, व्यक्तित्व भएका, ज्ञान भएका, मुलुकलाई ड्राइभ गर्ने सामर्थ्य भएका व्यक्तिहरूको यो खास गरेर चाहिँ भ्रष्टाचारजन्य कार्यहरू, यो अर्थसँग जोडिएका विषयवस्तुहरूमा जुन लोलुपता देखियो, जुन जीवनशैलीमा चेन्ज देखे जनताले विश्वास गर्ने आधारै समाप्त भयो भनेर देखिन्छ।
लोपपाप पलायो मनमा। कता जाँदैछ अहिलेको राजनीति? अहिलेको यो वर्तमान राजनीतिलाई कसरी हेर्नुहुन्छ?
अब यसरी गयो यसरी गयो यसरी गयो भनेदेखि यसले मुलुकलाई अन्ततोगत्वा धेरै कमजोर बनाउँछ। मुलुक धेरै कमजोर, मुलुकको सार्वभौमसत्ता कमजोर हुन्छ, मुलुकको क्षेत्रीय अखण्डता कमजोर हुन्छ, नागरिकहरूप्रति अविश्वास सिर्जना हुन्छ, नागरिकहरूले भोलि आफूलाई यो मुलुकमा सुरक्षित छ भन्ने स्थितिको अन्त्य भयो भने त्योभन्दा कमजोर मुलुक कुन हुन्छ, त्योभन्दा कमजोर नागरिक को हुन्छ? त्यसैले यो राम्रो चिज होइन। अब यहाँ चाहिँ सबै पार्टी सिस्टममा के छ फेरि सबभन्दा डरलाग्दो कुरा के छ भने पार्टीभित्रै पनि अन्तर पार्टी र पार्टी पार्टी बिचमा पनि एकले अर्कोलाई कमजोर बनाउने खेल सधैँ चलिरहने नै भयो है। यो खेल चलिरहने नै क्रममा धेरै राष्ट्रियताको विषयमा धेरै विभाजन पनि आइराखेको छ। हामी कमसेकम यस्ता अनुभवी पोलिटिसियनहरू हुन्छ, यस्ता नयाँ नयाँ युवाहरू आउनुभएको छ, पुराना अनुभवी शक्तिहरू हुनुहुन्छ, त्यो शक्ति र युवाहरू बिचमा तारतम्य मिलेर एकै ठाउँमा उभिन सकेर मुलुकको विषयमा, राष्ट्रियताको विषयमा, नागरिकको विषयमा हामी एउटै दृष्टिकोण राखौँ र नागरिकलाई आफ्नो प्रोपर्टीको रूपमा सम्झिनु पर्यो। हामी कानुन कार्यान्वयन गर्ने निकायले नागरिकलाई प्रोपर्टीको रूपमा सम्झिनु पर्यो। यही नै हाम्रो शक्ति हो, यसैले राज्यलाई बचाउँछ, यसैले मुलुकलाई बचाउँछ, यसैले मुलुकलाई डेलिभरी गर्छ, यसैले विकास र समृद्धिमा लैजान्छ भनेर नागरिकलाई हामीले प्रोपर्टीको रूपमा सम्झेर त्यही किसिमको ट्रिट गर्न थाल्यौँ भनेदेखि चेन्ज हुन्छ। होइन भनेदेखि नागरिक प्रोपर्टी होइन, नागरिक हामीलाई कुर्सीमा पुर्याउने साधन मात्रै हो भन्ने हिसाबले हेर्न थाल्ने र नागरिकलाई व्यवस्था गरेर अहिले दृश्य त्यही भएर त
अहिले भएको त्यही होइन, पछिल्लो समय चाहिँ देखिएको दृश्य त्यही होइन त? नागरिकहरूका प्रताडनाहरू, वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताहरू होइन, भनौँ न खानै नपाएर अकालमै ज्यान गुमाउनु परेका कैयन दृष्टान्तहरू, अहिले सहकारीका कुरा गर्दाखेरि कतिपयको त चुलै नबल्ने स्थिति छ, तडपिएर बसेका, यो सबै राजनीतिक कारण हो होइन यो?
हो, राजनीतिक कारण हो। मैले त सबै ठाउँमा भन्ने गर्छु, राजनीतिज्ञहरू जो नेतृत्वमा पुग्नुहुन्छ उहाँहरूले मुलुकको हितको लागि जस्तो सुकै निर्ममता अपनाउनु पनि अपनाउनुपर्छ, सबै चिज निर्ममै बन्नुपर्छ मुलुकलाई विकास र समृद्धितर्फ लैजाने हो भनेदेखि होइन। त्यो नभइकन अब एकदम यो मेरो, यो तेरो, यो मेरो पार्टीको, यो मेरो विचारको
अब यहाँ त निर्ममता कहाँ देखियो भने कसैले उसको बारेमा लेखिदियो भने त्यसलाई चाहिँ ट्याक्क समातेर कस्टडीभित्र हालिहाल्ने खालतिर देखियो निर्ममता चाहिँ, ध्यान यतापट्टि बढी आयो, विकास र समृद्धितर्फ ध्यान कम छ।
सबभन्दा अहिले सबभन्दा ठुलो निर्ममता चाहिँ कहाँ छ भने भ्रष्टाचारको कुरामा निर्मम हुनु पर्यो।
हो
अरू कुरामा त्यति ठुलो आवश्यक छैन, अरू कुरामा राम्रै छ नेपाल है।
हो,
नेपालमा अरू कुरामा म त्यति क्वेसन गर्दिनँ, मैले 29 वर्षको अनुभवमा भ्रष्टाचारको कुरामा मैले भन्छु अब 46 सालदेखि नै सबैको एक फेर चाहिँ प्रोपर्टी परीक्षण गरौँ न होइन,
झन्डै अस्ति हदम्याद ल्याएर 5 वर्ष कार्यान्वयन गर्ने चरणमा थिए होइन।
प्रोपर्टी गरौँ। कसरी 46 सालदेखि एकाएक मुलुक धनी, के अरे मुलुक गरिब नागरिक धनी भयो, कसरी मुलुकमा यत्रो व्यक्तिको प्रोपर्टीहरू आयो?
तर डर चाहिँ छ होइन, त्यति बेलाको नेतृत्व गर्नेहरूलाई सबैलाई डर चाहिँ छ। जब 5 वर्ष हदम्याद ल्याउने कुरा होइन, के के गर्ने कुरा जुन यो लागिरहेछन्, उनीहरूलाई डर छ कुनै बेला कुनै एउटा शक्ति आयो भने चाहिँ हामी जेल जानुपर्छ भन्ने मनभित्रको एउटा बाघले खाइरहेछ।
हो होइन, यो 5 वर्ष ल्याउने कुराले तपाईँको चाहिँ बाउले बेसरी भ्रष्टाचार गरेको छ, बाजेले बेसरी भ्रष्टाचार गरेको छ, बाजे र बाउको शेषपछि उसको मृत्युपछि नातिमा सम्पत्ति आउँदा चाहिँ त्यो पुर्खौली सम्पत्ति बन्ने कुरा यो पूर्ण निषेध गर्नुपर्छ। यो पूर्ण निषेध। भ्रष्टाचार जहिले पनि भ्रष्टाचार हुने हो, स्रोत नखुलेको सम्पत्ति, ट्याक्स नतिरेको सम्पत्ति, भ्रष्टाचार गरेको सम्पत्ति जहिले पनि राज्यले त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा ल्याउन सक्ने क्षमता राख्नुपर्छ। र यो कुनै भ्रष्टाचार गर्ने भनौँ न, बाउ भयङ्कर भ्रष्टाचारी छ, अहिलेको नेताहरू भयङ्कर भ्रष्टाचारमा भनेर हामीले चिनेका छौँ, उसको मृत्युपछि उसको छोरा अब पुर्खौली सम्पत्तिको मालिक बन्यो।
हो मालिक बन्यो।
त्यो व्याख्याले त मुलुक त कहिले सुध्रेन नि त होइन। यो मुलुकको प्रोपर्टी हो नि त, जसको सम्पत्ति भयो भने, जुन नागरिकको सम्पत्ति भयो भने आखिर यो मुलुकको प्रोपर्टी हो नि।
3 पुस्ता किन नहोस्, यदि भ्रष्टाचार गरेर कमाएको हो भने त त्यहाँ त छानबिन हुनु पर्यो।
3 पुस्ता होइन 10 पुस्ता छानबिन हुनुपर्छ म भन्छु। अब त सबै कुराको रेकर्ड हुन्छ नि त अहिले त राज्यसँग, पहिला जस्तो छैन होइन।
हो हो
र हामीले के सोध्नुपर्छ भने यो जसको सम्पत्ति हो, कसै कुनै व्यक्तिसँग अरबको सम्पत्ति होला, कसैसँग करोडको सम्पत्ति, जसको सम्पत्ति भयो भने आखिर यो मुलुकको सम्पत्ति हो नि त्यो त होइन।
हो।
मुलुकको सम्पत्ति उसले त्यहाँ आफ्नो व्यक्ति कमाएर ट्याक्स तिरेर गरेको छ, लगाएको छ भने ठिकै छ, होइन त्यो चाहिँ गलत ढङ्गले कमाएको छ, कसुरजन्य ढङ्गले कमाएको छ भने त्यसलाई त कारवाहीको दायरामा ल्याउनुपर्छ। यहाँ कोही चित्त दुखाउने, कोही राम्रो, कोही खराब भन्ने मैले पनि कारवाही भोग्नुपर्छ। म पनि 29 वर्ष सेवामा गरेँ, 29 वर्ष सेवा गरेँ, मसँग सम्पत्ति छ, स्रोत बिनाको सम्पत्ति छ होइन भनेदेखि मलाई पनि कारवाही हुनु पर्यो। मलाई सेवा गरेको आधारमा छुट त दिनु भएन, अर्कोलाई पनि कारवाही हुनु पर्यो, सबैलाई कारवाही हुनु पर्यो।
हो,
त्यो किसिमले राज्य निर्मम ढङ्गले गएन भने नागरिकको अविश्वास रहि नै रहन्छ। भ्रष्टाचार रोक्न सक्यो भने विकास र समृद्धि पनि आउँदैन। यो चिज सबैभन्दा ठुलो चुनौतीको विषय हो।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमदेखि लिएर विभिन्न क्षेत्रका बारेमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।